हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुला टासिडेले जोरले सेवारो छ्याजने हजुरहरू सम्पूर्णमा एकै मुष्टमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा सानो साकेलाको भिडियो लिएर उपस्थित भइसकेको छु र सर्वप्रथम चाहिँ हजुरहरू सम्पूर्णमा ह्याप्पी साकेला भन्न चाहन्छु। आज चाहिँ विशेष गरेर उभौली पूर्णिमाको अवसरमा हामी चाहिँ मझुवा स्थित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 5 मा अवस्थित मझुवागढीमा हामी चाहिँ साकेला पूर्णिमाको दिन साकेला नाच्नका लागि उपस्थित भइसकेका छौँ र पर चाहिँ ढोल झ्याम्टा बजेको आवाज पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो अगाडि चाहिँ सबैजना नाच्नुको लागि आउनुभएका सम्पूर्ण साथीहरू नाच्नुको निम्ति नाच्ने ठाउँतिर प्रस्थान गर्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ सबैजना कोही चाहिँ बोलेरो लिएर नै उपस्थित भइसक्नु भएको छ। अनि यतातिर चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ, धेरै नै मान्छेहरू उपस्थित भइसकेको छ यहाँनिर चाहिँ। अनि ठ्याक्क अहिलेको समयमा चाहिँ हामी ठ्याक्क 1 बजेको समयमा हामी चाहिँ यता आइसकेको छौँ। अनि यतातिरको नाच्दै गरेको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। अनि विशेष गरेर यहाँ चाहिँ वर्षमा दुईचोटि नाच्ने गरिन्छ, उधौली पूर्णिमा र वैशाखी पूर्णिमा गरेर दुईचोटि चाहिँ यो चाहिँ सिलीको मार्फत यहाँनिर चाहिँ नाच्नु अब सबैजना नृत्य गरेको देख्न सक्नुहुनेछ यहाँ। यता चाहिँ ढोल, यसलाई चाहिँ ढोल भन्छ है। यो चाहिँ हाम्रो साकेलामा मेन गरी यसलाई चाहिँ ढोल भन्ने गरिन्छ। अनि झ्याम्टा, ढोल झ्याम्टाको तालमा नाच्ने गरिन्छ। अनि यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ विशेष गरेर तिन चुला, हामी किराँतीहरूको चाहिँ मेन भनेको चाहिँ हामीले चाहिँ चुलालाई पूजा गर्ने गरिन्छ र हामीले चाहिँ पूर्णिमाको दिन चाहिँ यस चुलामा आएर यसरी आगो बाल्ने पनि गर्दछौँ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ सबैजना साकेला नाच्दै गरेको देख्न सक्नुहुन्छ र अहिले चाहिँ मान्छेहरू यहाँ नाच्नुको लागि धमाधम आउने क्रम पनि जारी छ। अनि यहाँनिर मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ चिन्डे, यो चाहिँ हामी यसलाई चाहिँ चिन्डे भन्ने गरिन्छ है। अनि यतातिर चाहिँ मान्छेहरू दर्शकवृन्दहरू चाहिँ अति नै धेरै भइसक्नु भएको छ, साकेला मनाउन आउनुभएका। माथिसम्मै यो चाहिँ पुरै डाँडाभरि मान्छे बसेको पनि देख्न सक्नुहुन्छ। आजको दिन चाहिँ विशेष गरेर किराँती दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सबैजना आफ्नो सांस्कृतिक पहिरनमा सबैले आफ्नो पहिरन लगाएर नाच्ने गर्दछ। विशेष गरेर अब छोरी चेलीहरूको अब यो गरगहनाहरू पुरै लगाएर नाचेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि प्राय गरेर आज चाहिँ सबैजनाले चाहिँ आफ्नो सांस्कृतिक पोसाकमै सजिएर आफ्नो नृत्य प्रस्तुत गरेको देख्न सक्नुहुन्छ।
यो चाहिँ अगाडिको जुन देख्न सक्नुहुन्छ है, यसलाई चाहिँ हामीले सेउली भन्ने गरिन्छ। अनि यसको तल चाहिँ मुनि चाहिँ यसलाई हामीले टक्क यो चाहिँ चामल र बेसार मुछेर यसलाई चाहिँ मेन बनाइन्छ यो चाहिँ। अनि यो भनेको चाहिँ हाम्रो प्योर लोकल आराखा भनेको चाहिँ रक्सी देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले यो चाहिँ कठुवा देख्न सक्नुहुन्छ है, यसमा लगाएर चाहिँ पिउने गरिन्छ। अहिले चाहिँ नाच्ने मान्छे चाहिँ बढी भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ टक्क दुई लाइन बनाएर नाच्दैछ यहाँनिर चाहिँ। अनि म चाहिँ पहिले भित्रको लाइनमा प्रवेश गरिसकेको छु। उहाँ चम्मरको पुच्छर र बोकेर नाच्नुहुन्छ, उहाँहरूलाई चाहिँ सिलीमपा भन्ने गरिन्छ। र उहाँले जुन सिलीमा नृत्य गर्नुहुन्छ हामीले चाहिँ उहाँलाई नै फलो गरेर नाच्नुपर्ने हुन्छ। र यो चाहिँ सबैमा ग्रुपमा एकजना चाहिँ सिलीमपा हुन्छ अनि सबैले सिलीमपालाई नै फलो गरेर नाच्नुपर्ने हुन्छ। मान्छेको चाप, नाच्ने मान्छेको चाप चाहिँ अति नै बढी भएकोले गर्दा म चाहिँ यता बाहिरतिर निस्किएर भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ है, अति नै रौनकको साथ सबैजना साकेला नृत्य प्रस्तुत गरेको देख्न सक्नुहुन्छ है। विशेष गरेर साकेलाको सिली चाहिँ नाच्ने चाहिँ नाच्दा चाहिँ अब मेन भनेको चाहिँ सिलीमपा हुन्छ है। अनि सिलीमपालाई हामीले चाहिँ फलो गरेर नाच्नुपर्ने हुन्छ र उहाँले जुन सिलीलाई चाहिँ नाच्नुहुन्छ त्यही सिलीलाई चाहिँ हामी सबैजना नाच्ने जति पनि मान्छे हुन्छ नि सबैजनाले उहाँलाई नै फलो गरेर नाच्नुपर्ने हुन्छ। अनि यता चाहिँ परैसम्म देख्न सक्नुहुन्छ है, साकेला नाच्नुको लागि आउनुभएको सम्पूर्ण महानुभावहरू चाहिँ परैसम्म देख्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ नाच्ने मान्छे चाहिँ बढी भएकोले गर्दाखेरि चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा नाच्दैछ। यतातिर पनि मान्छेहरू चाहिँ नाच्दैछ। म यतातिरको पनि तपाईँहरूलाई भिडियो मार्फत तपाईँहरूलाई यतातिर नाच्दै गरेको दृश्यहरू देखाउनेछु। ल, उहाँ चाहिँ सिलीमपा हुनुहुन्छ अनि उहाँलाई नै फलो गर्नुपर्ने हुन्छ। सबैजना नाच्ने पनि जति जति हुनुहुन्छ यहाँनिर नाच्नुको लागि नाच्दै गर्नुभएको महानुभावहरू, उहाँहरूले चाहिँ उहाँलाई नै फलो गर्नुपर्ने हुन्छ। अनि यताबाट चाहिँ सबैजना साकेला नाच्नुको लागि आउँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
साकेलाको रौनक देख्न सक्नुहुन्छ है तपाईँहरूले। सबैजना साकेला नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ है। यतातिर चाहिँ सबैजनाले यो चाहिँ यहाँ पर पनि साकेला सिली चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई त्यहाँ परको पनि दृश्यहरू देखाउने नै छु है भिडियो मार्फत। हजुरहरूलाई म यहाँ माथिको पनि दृश्य देखाउने छु है। यहाँ माथितिर पनि मान्छे चाहिँ तल नअटेकोले गर्दाखेरि यहाँ माथितिर पनि नाच्दैछ। म चाहिँ माथि नै पुगेर तपाईँहरूलाई त्यतातिरको पनि साकेला नाच्दै गरेको भिडियो म तपाईँहरूलाई माथि पुगेर देखाउने छु है। अनि यो चाहिँ डाँडामा भएकोले गर्दाखेरि यहाँ माथि चाहिँ अति नै रमाइलो देख्न सक्नुहुन्छ है यहाँ माथिको चाहिँ। अनि यहाँ माथिबाट चाहिँ अति नै रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ। तल साकेला नाच्दै गरेको दृश्यहरू तपाईँहरूले सबैजना आज चाहिँ सबैजना चाहिँ अब यहाँ आएर चाहिँ आज चाहिँ नृत्य प्रस्तुत गर्ने हुन्छ है सबैजना। अनि परैसम्म चाहिँ साकेला सिली प्रस्तुत गर्दैछ है, देख्न सक्नुहुन्छ। अनि यतातिर पनि, यता बिचतिर पनि नाच्दैछ। अनि म चाहिँ माथि डाँडामा आएर यतातिरको दृश्यहरू पनि तपाईँहरूलाई मैले चाहिँ प्रस्तुत गर्दैछु है।